गरिबका केटाकेटी राराताल मुर्मा टप्सेर। गरिबका केटाकेटी राराताल मुर्मा टप्सेर। गरिबका केटाकेटी राराताल मुर्मा टप्सेर।
हिमाली जिल्लाहरूमा शैक्षिक सत्र सुरु भएको 4 महिना पुग्न लाग्यो। तिनै जिल्ला मध्ये मुगुको राराताल नजिकै पर्ने मुर्मा गाउँ स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा पनि गएको फागुन महिनाबाट नै पठनपाठन सुरु भए पनि यो विद्यालयका 6 कक्षा माथिका विद्यार्थीले अहिलेसम्म पाठ्यपुस्तक पाउन सकेका छैनन्। प्राथमिक कक्षाका विद्यार्थीले पनि पुस्तक पाएको एक साता मात्र भएको छ।
पाठ्यपुस्तकै आएको छैन होइन, अनि त्यही भएर हाम्रो पढाइ अनि गणित र अङ्ग्रेजी, गणित मौलिक हिसाबले अनि अङ्ग्रेजी ग्रामर पढाइ भएको छ।
विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउने मुख्य जिम्मेवारी बोकेका प्रधान अध्यापक विक्रमबहादुर शाही विद्यालयमा अनुपस्थित भएको वर्ष दिन हुन लागेको छ। 10 कक्षासम्म पठनपाठन हुने विद्यालयमा जिल्ला शिक्षा कार्यालयले प्रावि तहमा दरबन्दीका 4 तथा निमावि तहमा राहत कोटाका 1 शिक्षक उपलब्ध गराएको छ। शिक्षकको अभावमा पठनपाठनमा बाधा परेको बारेमा विद्यालयले जिल्ला शिक्षा कार्यालय हुँदै शिक्षा विभागसम्म गुनासो गरेको छ, तर गुनासोको सुनवाईमा कसैको ध्यान पुगेको छैन।
बल्ल तल्ल भनौँ 2 दिन भयो हाम्रो विद्यालयमा अब प्राइभेट लेभलको भनौँ 1-5 सम्म पाठ्यक्रम पाठ्यपुस्तक आइपुगेको छ। अनि निभावी भनौँ न होइन, अब 5बाट माथि भनौँ 6बाट 10 सम्मका पाठ्यपुस्तकहरू जिल्ला स्तरमा आएछन् भन्ने सुनिएको छ। हाम्रो 2जना सरहरू जानुभएको छ, सायद अब उहाँले झिक्नुहुन्छ, के कति भएको छ मलाई यकिन थाहा छैन।
10वटा कक्षालाई 5वटा शिक्षकले नधान्ने भएपछि विद्यालयले निजी स्रोतमा तलब खुवाउने गरी 2 शिक्षक राखेको छ। ती 2 शिक्षकलाई माध्यमिक तहमा 4-4वटा विषय पढाउने जिम्मेवारी दिइएको छ। यस्तो अवस्थामा शिक्षकले पढाएको नबुझेका कारण रारातालबाट 1 घण्टाको पैदल दूरीमा पर्ने विद्यालयका विद्यार्थीले आन्दोलन नै गरेका छन्। पाठ्यपुस्तक तत्काल उपलब्ध गराइनुपर्ने, विशेष शिक्षकको व्यवस्था गरिनुपर्ने, नियमित रूपमा पढाउनु पर्ने मागसहित आफूहरूले आन्दोलन गरेको विद्यार्थीको भनाइ छ।
हामीको पढाइ भएको छैन अनि हामीले नियमित टिचर, हामीलाई 9 विषयका 9 टिचर हुनुपर्छ, हामी नियमित हामीलाई पढाइ हुनुपर्छ भन्ने बारेमा हामीले आन्दोलन गऱ्यौँ। तर आजसम्म टिचरहरू कुनै एउटा टिचरलाई 4-5 विषयको दबाब परेकोले हामीले टिचरको माग गऱ्यौँ।
विद्यार्थीको आन्दोलनका बावजुद प्रधान अध्यापक विक्रमबहादुर शाहीले विद्यालयमा हाजिर हुन मानेका छैनन्। सदरमुकाममा काम हुने भन्दै शाहीले गमगढीमै बसेर तलब पकाइरहेका छन्। विद्यालयमा 6 वर्षदेखि लेखा परीक्षण समेत भएको छैन। व्यवस्थापन समितिका यसअघिका 2 जना अध्यक्षले आफ्नो कार्यकालको हिसाब किताब मागेपछि प्रधान अध्यापक शाहीले विद्यालयमा हाजिर हुने हिम्मत नगरेका हुन्।
दिपबहादुर रोकाया अध्यक्षको 3 वर्षको कार्यकाल, अर्को देवीचन्द्र रोकाया भन्ने अध्यक्षको 3 वर्ष कार्यकाल, 6 वर्ष भइहाल्यो। सामाजिक परीक्षण पनि भएको छैन अनि विद्यालयको अडिट लेखा परीक्षण पनि भएको छैन, आर्थिक कुनै हिसाब किताब छैन भन्ने भन्छ।
आर्थिक हिनामिनाबाट बस्ने बहानामा प्रधान अध्यापक शाहीले विद्यार्थीको भविष्यमाथि खेलवाड गरिरहेका छन्। पटक पटक ध्यानाकर्षण गराउँदा पनि आन्दोलन नै गर्दा समेत पाठ्यपुस्तक र शिक्षक उपलब्ध नगराइएको परिणाम पठनपाठन चौपट भएको पीडा विद्यार्थीहरूले देउडा मार्फत व्यक्त गर्न समेत थालेका छन्।
यही माविमा पर्छन् पुग्दैछ मन कापेर। यही माविमा पर्छन् पुग्दैछ मन कापेर।
माउन्टेन टेलिभिजनका लागि मध्यपश्चिमाञ्चल ब्युरो।